पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तो सङ्घीय बन्दोबस्तमा हामी छौँ, तर एकात्मक दृष्टिकोणलाई छोड्न सकेका छैनौँ। र जात जाति र भाषाभाषीहरूको निम्ति हाम्रो भूगोल अनुसारको स्थानीय निकायलाई ध्यान दिनुपर्ने हो। त्यसमा एकात्मकताको हिसाबले अथवा केन्द्रले त्यो कुरालाई अझ अनुभव गराउन नसकेको हामी देखिरहेछौँ। र संविधानको बारेमा हामीले कुरा गर्दा जनताले बुझ्ने ठाउँ मौलिक अधिकारमा हामीले केही कुराहरू राखेका थियौँ। व्यक्तित्व विकासमा समान अवसर र साथसाथै योग्यता अनुसारको काम र काम अनुसारको ज्याला र त्यसरी नै अब त्यसलाई लागू गर्ने एक शब्द हामीले राख्यौँ, त्यसको एउटा सुनिश्चितता ग्यारेन्टी हामीले मौलिक अधिकारमा दिनुपर्छ भनेर हामीले भन्यौँ। त्यो कुरोलाई एक हप्तासम्मको छलफलले पनि त्यो स्वीकार भएन नेपाली कङ्ग्रेस र एमालेकै तर्फबाट। उहाँहरूले अन्तमा एउटा प्रस्ताव राख्नुभयो, यदि त्यो राख्ने हो भनेदेखि तपाईँहरू सरकारमा आउनुपर्छ। नेमकिपालाई जनताले त्यो म्यान्डेटै दिएको छैन सरकारमा जाने, त्यसो भएको हुनाले यो नेमकिपालाई स्वीकार्य हुँदैन। त्यसको एउटा कारण के रह्यो भने यदि व्यक्तित्व विकासमा समान अवसर, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला अनि रोजगारीको सुनिश्चितता त्यो राखिदिएको भए कुनै एकजना युवा एसएलसी पास गरेर ऊ अगाडि पढ्न सकेन उसको घरको बन्दोबस्तले भने ऊ सिडिओ अफिसमा जान्छ, संविधानमा यस्तो कुरो छ, मैले काम पाऊँ, सुनिश्चितता भनेको छ भनेर ऊ जान्छ। उसले आल्टार गरेपछि ऊ अदालतमा जान्छ, मौलिक अधिकारमा यो लेखेको छ, मलाई काम दिनु पर्यो, दिएन, त्यस कारणले दिलाइ पाऊँ भनेर ऊ जान्छ। सरकारलाई प्रेसर आउँछ, त्यो त लाखौँ करोडौँ त जाने भयो, त्यो त हरेक ठाउँबाट जाने भयो। त्यसकारण त्यसलाई कानुनले बन्दोबस्त गरे जस्तो भनेर लेखेपछि त कानुन कहिले बन्छ भन्न बनाउँदै बनाउँदै त्यो विषयमा अहिले जे भइरहेछ त्यही हुन्थ्यो। त्यसकारण त्यो मान्य भएन। तर कतिले त्यो बुझ्दै बुझेन, के किचकिच गरिरहेको, खुर्क चुप्प लाएर बस्दै भए हुन्थ्यो भन्थ्यो। र कतिलाई त स्वाभाविक रूपले हेर्ने भयो, कतिलाई सूक्ष्म रूपले हेर्ने भयो। त्यसकारण जहिलेसम्म हाम्रो राजनीतिक कार्यकर्ताहरू, विभिन्न पार्टीका राजनीतिक कार्यकर्ता गरिब पनि छन्, धनी छन्, तिनीहरूले धनीहरूले यो बुझ्यो तर गरिबहरूले बुझेनन्, कार्यकर्ताहरूले पनि। त्यसकारण आफ्नो पार्टीमा त्यसको दबाब पुगेन, त्यो काम चाहिँ भएन। अब धेरै कुराहरू राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरू जो शासनमा छन् तिनीहरूको कारणले संविधानलाई वास्तवमा राम्रोसँग उपयोग गर्न सकेन या लैजान सकेन तिनीहरूले, तिनीहरूको मन त्यस्तो छैन। र जस्तो कि थ्रेसहोल्डको कुरा आयो, 3% नभएको या लाई राजनीतिक पार्टी नमान्ने, राष्ट्रिय पार्टी नमान्ने भनेपछि हामीले एउटा प्रश्न गऱ्यौँ, राष्ट्रियता भनेको के हो, राष्ट्र भनेको के हो? क्षेत्री बाहुनहरू या अर्को शब्दमा जो बहुमत छ तुलनात्मक रूपले यो आर्य र खसहरू, तिनीहरू नै राष्ट्र हो कि एउटै राष्ट्र भनेर हिजो पञ्चायतले दिएको नारा हो, त्यो राष्ट्र भनेको त्यो होइन। उदाहरणको निम्ति व्यवहारमा हामी देख्यौँ, 15 सालको मेरो पासपोर्टमा लेखेको थियो नागरिकता भनेको नेपाली अनि राष्ट्र भनेपछि नेवार भनेर लेखेको छ। त्यसले के भन्छ भने नेवार भनेको एउटा राष्ट्र हो, त्यो हिजो राज्य थियो, पृथ्वीनारायण शाह आइसकेपछि त्यो राज्य भएन, तर नेपाल भयो त्यो। तर उसमा के बाँकी रह्यो भने उनीहरूको रीतिरिवाज, भाषा, संस्कृति बाँकी रह्यो। राष्ट्र भनेको त्यही हो। अब त्यसलाई अब राष्ट्रको अर्थ उल्ट्याइदियो अहिले आएर। जस्तो कि उदाहरणको निम्ति बङ्गलादेशमा गयो भने जातीय पार्टी भन्छ, नेसनलिस्ट पार्टी भन्छ, त्यो भनेको जात जातिको पार्टी भनेको हो। त्यो हामीले एउटा राष्ट्र एउटा देश भन्दैपछि त अरूको राष्ट्रिय भावनालाई या अरूको रीतिरिवाज, संस्कृति र धर्मलाई अस्वीकार गरेको हुन्छ। यहीँनिर हाम्रो ठुलो मतभेद चाहिँ छ अहिले पनि। अनि हामीले भन्यौँ राष्ट्र भनेको, राष्ट्रियता भनेको, राष्ट्रिय पार्टी भनेको यो हो। अब ठुलो पार्टीहरूलाई के पिर पर्यो भनेदेखि अराष्ट्रिय तत्त्व एकचोटि भनिदिएपछि फेरि उनीहरू राष्ट्रिय नभएसम्म, संविधानमा नभएसम्म उनीहरू राष्ट्रिय नहुने हो कि फेरि अराष्ट्रिय बाँकी रहने हो कि भन्ने एउटा कहीँ कहीँ घाउ बाँकी रहेछ तिनीहरूको। त्यसकारण हामीले त्यो कुरालाई अनुभव गर्नुपर्ने विषय हो है। समाजवाद उन्मुक्त लेखियो, समाजवादतिर जाने भनेछ। त्यसो त बेलायतको त अलग विषय भयो, बेलायतकै एउटा नकल गरेको त भारतीय संविधान। भारतीय संविधानमा समाजवाद उन्मुख छ, त स्यालियन्ट फिचरमा छ। त्यो कहिले आउँछ कहिले आउँछ त्यसको केही सम्भावना छैन। तर यदि प्रष्ट भाषामा लेखेको भए समाजवाद भनेको उत्पादनका साधनहरूलाई सामाजिकरण गर्ने या राष्ट्रियकरण गर्ने हो। साथसाथै व्यक्तित्व विकासमा समान अवसर दिने हो, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला दिने हो। सारमै यी कुराहरू नभएसम्मको निम्ति समाजवाद लागू हुँदैन। यसकारण शासन सत्तामा को बस्छ त्यसमा धेरै कुरो निर्णय हुने रहेछ है। साथसाथै जनताको चाप पनि त्यो अनुसार हुनु पर्यो। अब हिन्दुस्तानमा इन्दिरा गान्धी सरकारमा आउँदाखेरि समाजवादको नारा त दियो सरकारले, समाजवाद र गरिबी हराउने, त्यो गरिबी पनि कहिले हटेन, समाजवाद पनि कहिले आएन। संविधानमा लेखे पनि नहुने स्थिति त्यस्तो छ है। अब हामीले यो विषयमा पनि राम्रोसँग चिन्तन गर्नुपर्ने नै विषय हो। जहाँसम्म समावेशी विषय छ, समावेशी शब्दलाई दुई ढङ्गले हेऱ्यो। एकातिर समावेशी भन्दाखेरि सरकारमा विभिन्न जात जाति भाषाभाषीको पनि प्रतिनिधित्व होस्, हरेक ठाउँमा त्यस्तो भयो भने देशमा अब यो जुन अलिकति भेदभाव देखिएको छ, सन्तुलन देखिएको छैन, त्यसमा कमी आउँछ भन्ने दृष्टिकोण हो त्यो। अब अहिले समावेशी भनेर कसलाई भन्छ, नेपाली कङ्ग्रेस र एमालेको सरकार भयो भने समावेशी भयो, ठ्याक्कै उल्टो। अरू विदेशीहरूले त्यो हेरेको र त्यो साललाई देखेपछि त तिनीहरूले बुझ्दैछन् कि यिनीहरू त दुई पार्टी तानाशाही नै हो, यो अधिनायकवादी पार्टी हो, त्यसरी आउने हो। त्यो विषय एउटा छ, उनीहरूले अर्थ अर्कैले लगाइदिएछ। त्यसकारण हामी सबैले त्यो विषयमा हेर्नुपर्ने हुन्छ। जस्तो अघि कुराकानी हुँदाखेरि विश्वविद्यालय स्वायत्त शासन हो, स्वायत्त प्रदेशहरू हुन् तिनीहरू, त्यसलाई छुनु हुने थिएन। तर अहिले प्रधानमन्त्रीले ड्याङ्गैसित केही न केही भनिदिने जुन कुरो पटक्कै मिल्दैन। धेरै यस्ता कुराहरू देखेपछि केही साथीहरूले पहिले पनि हामीसँग भनेका थिए, होइन प्रधानमन्त्री बन्नको निम्ति त जो धेरै वर्ष जेलमा बस्यो त्यसैलाई चाहिने हो कि होइन। अब त्यसै कसैले भन्ने हो भनेदेखि त 15-20 वर्षभन्दा पनि बढ्ता जेलमा बस्ने अपराधीहरू त जेलमा थिए, के तिनीहरूलाई हामीले प्रधानमन्त्री बनाएर समस्याको समाधान होला? कसैले भन्यो धेरै अध्ययन गरेको मान्छे चाहिँ धेरै किताब हेरेको मान्छे चाहिन्छ भन्ने, त्यसैले हाम्रो रत्न पुस्तक भण्डारलाई ल्याएर राखिदियौँ त्यसको प्रोपाइटरलाई। कसैले भन्यो विभिन्न देशमा चारेको विभिन्न देश घुमेको मान्छे चाहिन्छ भने एयर होस्टेजलाई ल्याएर राखिदिनुहोस्। त्यो यी सोच्दै नसोचेको कुराहरू मानिसहरूमा त्यो आयो। प्रधानमन्त्री स्वयंले बोल्ने कति कुराहरू प्रधानमन्त्रीको हुनु हुँदैन त्यो। उनीहरूको सल्लाहकारहरू होला के होला, तिनीहरूले अब कानुनविद पनि होला, अरू बुद्धिजीवी पनि होला, त्यसको धेरै दूरगामी असर पर्ने कुराहरू पनि बुझ्ने मान्छेहरूले ड्राफ्ट गरेको कुरो प्रधानमन्त्रीले बोल्छ। कहिलेकाहीँ अमेरिकाको राष्ट्रपतिको उसको वक्तव्यहरू, भाषणहरू उसले लेख्दैन, उसले बोल्दैन। अब ट्रम्प जस्तो मान्छे राष्ट्रपति बनाइदिएपछि त्यसले पहिलो भाषणमै के भनिदियो भने यदि अरूले लेखेको भाषण मैले पढ्नुपर्ने थाहा भएको भए म राष्ट्रपतिमा चुनावै नउठ्ने भन्थ्यो। टिभीमा हामी त हेरे हेरे स्थिति त्यस्तो छ। अब संसारमा सबभन्दा पुराना पुराना राजनीतिक पार्टीहरू, संविधान बनाउनेहरू या सरकार प्रजातन्त्र भनेर सरकार चलाउनेहरूले बनाएकै कुरालाई हाम्रो चाहिँ एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबै ठाउँमा नक्कलै गरेका हुन्। तर कुनै पनि देशमा शान्ति छैन, जहाँ पनि विद्रोह छ। एकचोटि त 60तिर त हरेक 3 महिनामा एउटा सैनिक विद्रोह हुन्थ्यो। किन त्यसो भयो त? आफ्नो देशको परिस्थिति अनुसार बनेको हुन्छ संविधानहरू, त्यो अनुसार बनाउनु पर्नेमा पश्चिमी देशको संविधानहरू जस्ताका तस्तै लागू गरेको हुनाले अहिले युरोपमा पनि खलबली छ, अमेरिका र ल्याटिन अमेरिका पनि खलबली छ। 4 वर्ष अगाडि जर्ज फ्लुइड भन्नेलाई मारिदियो। त्यो मारेपछि त त्यहाँ त ठुलो आन्दोलनै भयो, संसारमा अरू ठाउँमा पनि त्यसको असर पर्यो। आखिरमा उनीहरूले कमान्डर इन चिफ बनाउने एउटा हब्सीलाई ल्याएर फेरि कमान्डर इन चिफमा राख्नु पर्यो। त्यो विभेदले गर्दाखेरि तिनीहरू सबै उठे। यस कुरालाई सरकारमा बस्ने मानिसहरूमा संवेदनशीलता भएन भने, संविधानमा जतिसुकै राम्रो कुरो लेखे तापनि व्यवहारमा त्यो आएन भने मलाई लाग्छ शान्ति चाहिँ हुँदैन। अब नेपालको संविधानमा, नेपालको संविधान त विभिन्न देशको 200-300 वर्षको अनुभवबाट खारिएको संविधानका भावनाहरू राखेको छ त्यसमा। जसको उदाहरणको निम्ति यदि एक्जिस्टिङ सरकारलाई असफल बनाउन खोज्यो आफ्नो पार्टीभित्र पनि या अरूले भने उसले नयाँ चुनावको घोषणा गर्छ। आफ्नो पार्टीमा अलमल भयो, सरकार जाने भयो भनेदेखि उसले भनिदिन्छ त्यसो भए म चुनावमा जान्छु भनेपछि अनि तह लाग्ने, त्यो उसलाई त एउटा छडिदिएको जस्तै हो त्यो। अब त्यसलाई झिकेर फेरि अरू पार्टीहरू मिलेर बहुमत भयो भने सरकार बनाउन सक्ने बन्दोबस्त त्यो संशोधन गरिदिएपछि त अब बरोबर म्युजिकल चेयरै भयो अहिले। त्यसकारण आफू सरकारमा जाने दृष्टिकोणले जुन नेताहरूले गर्यो त्यो संविधानको विपरीत हो, साथसाथै व्यवहारको विपरीत पनि हो। अब हामी विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई मनमा राखेपछि पछि हाम्रो छलफलमा आउँदाखेरि यो कुराहरू हामीले अहिले किन भोगिरहेछ यो असफलता भन्ने त्यहाँनिर त्रुटि चाहिँ भएको छ, त्यो नेताहरूबाटै भएको हो। हाम्रो राजनीतिक कार्यकर्ताहरूलाई नेताहरूले राजनीतिक कार्यकर्ता बनाउँदा चुनावमा ल भाइ मलाई मद्दत गर्नु पर्यो भनेपछि मैले के पाउँछु त दाइ भने तिमीलाई म यस्तो काम दिन्छु, तिमीलाई विदेश पठाइदिन्छु भन्ने अनेक किसिमको आश्वासनहरू दिन्छ। पहिले पञ्चायत व्यवस्थाको विरोधमा हामीले कार्यकर्ता बनाउँदाखेरि यहाँ हामीले त प्रजातन्त्र पाएनौँ, त्यसैले प्रजातन्त्रको विरोधमा हामीले आन्दोलनमा आउनुपर्छ भनेर भन्दा तिमीलाई काम दिन्छु, तिमीलाई उपमन्त्री बनाइदिन्छु त भने होइन। त्यसकारण अहिले आएर हाम्रा राजनीतिक पार्टी जो शासनमा छन् तिनीहरूको कारणले यो विकृतिहरू अहिले नयाँ युवाहरूमा आएको हो। यदि हाम्रा नेताहरूले राम्रोसँग इमान्दारीपूर्वक व्यक्तिगत स्वार्थलाई नहेरिकन समाज र जनताको स्वार्थ हेरिदिएको भए मलाई लाग्छ त्यो लोभ पाप त्यति नयाँ पुस्तामा आउने थिएन। जहिलेसम्म त्यसमा नियन्त्रण गर्दैन हाम्रो राजनीतिक नेताहरूले र सरकारमा गएका मानिसहरूले, तहिलेसम्म युवावर्गलाई हामी चित्त बुझाउन सक्दैनौँ। सबै पढालेखा छन् अहिले। अर्को अहिले अब 33% हाम्रो महिलाहरूको निम्ति छुट्याउँ। त्यो देशको उत्थानको निम्ति त महिलाहरूको पनि धेरै भूमिका हुन्छ भन्ने कुरो त सबैले मानेको। तर हामीले के गरेनौँ भने गाउँ गाउँमा गएर हामीले शिक्षा प्रचारमा जोड दिएनौँ महिलाहरूको शिक्षाको विषयमा। त्यहाँबाट हामीले एकजना त ल्याउनै पर्यो भन्दाखेरि एबिसिडी जेड सबैलाई ल्याइदियो, कसैलाई ल्याइदियो। ल्याएपछि त रक्सी खाएर सदनमा आउने महिला नै, पासपोर्ट बेच्ने सबै उपद्रव त्यहाँ भयो। सुरु सुरुमा तराईमा आफ्नो जहान परिवारलाई त्यो घुँघट राख्ने बन्दोबस्त भएको ठाउँमा त्यसै त्यस्तै मान्छेलाई राखिदियो।
त्यो गल्ती थियो। बल्ल दुईचोटि पछि ल्याएर अनि आफ्नो आफ्नो फेरि ल्याएर त आफ्नै परिवारको मान्छे ल्याएर अरू त अरू महिलाहरूले ल्याउन सकेनन्, किनभने त्यसको निम्ति शिक्षितै गरेका थिएनन्। यहीँनिर हाम्रो गल्ती भयो। र मलाई लाग्छ यदि नेताहरूले इमान्दारीपूर्वक काम गरेको भए यस्तो हुने थिएन। एकचोटि हाम्रो राष्ट्रपतिजीसँग, महिला राष्ट्रपतिसँग गएर भनेको थियौँ, तपाईँ राष्ट्रपति भएको बेलामा एउटा राम्रो काम गरौँ भनेर। 1-2 वर्ष जो स्कलरसिप आउँछ डाक्टरको, त्यसमा सबै ठाउँमा हाम्रो केटीहरूलाई पठाइदिने विभिन्न जिल्लाबाट, तर उसको क्राइटेरिया अनुसार फर्स्ट डिभिजन आएकै हुनुपर्छ, नत्र त्यसले पढ्न सक्दैन। गरिब र धनीको भेद नगरौँ, सबै त्यसमा राख्थ्यो। उहाँले गर्न सक्नु भएन। आफ्नो छोरीहरूलाई पठाउन चाहिँ राजी, अरूको छोरीहरूलाई पठाउन नराजी, के भएको यो? त्यो पनि एउटा कारणले के भन्यो भने पहाडी जिल्लाहरूमा, यो हिमालय जिल्लाहरूमा करिब करिब झन्डै 80% भन्दा बढ्ता महिलाहरूसँग आङ खस्ने रोग छ। त्यो विषयमा त हामीलाई थाहा पनि थिएन। त्यो पुरुष डाक्टर गएपछि त देखाउने नदेखाउने गइहाल्ने, त्यसकारण महिला डाक्टरै चाहिन्छ भनेर जोड दिएको कारण चाहिँ यो हो। तर गर्न सक्नु भएन। त्यसमा हामी त राष्ट्रपतिलाई दोष दिनुभन्दा पनि ती पार्टीहरूलाई दोष दिन्छौँ जुन पार्टीहरूले आफ्ना छोरीहरूभन्दा देशका अरू छोरीहरूलाई छोरी मानेनन्। त्यो गरिदिएको भए मलाई लाग्छ 5-6 वर्षभित्रमा त्यो आङ खस्ने रोगको निम्ति हामीले एउटा राम्रो उपचार दिइसक्थ्यौँ होला। यसकारण हामी सरकारमा बस्ने मानिसहरूले आफ्नो हेर्ने होइन, व्यापक दृष्टिकोणले हेर्ने हो। नीति तयार गर्नु भनेको त्यो हो। र अब त्यसरी हामीले सबै ठाउँमा गएको भए 33%लाई कसैले पनि आलोचनाको हिसाबले हेर्ने थिएन। आफ्नै मान्छे, घरको मान्छे, लोग्ने स्वास्नी दुवै आउने, वर्गीय रूपले त ठिकै हो, जुन आरोप आयो ठिकै हो। अरू गरिबका छोराछोरीहरूलाई पनि ल्याउन सकेको भए योग्य व्यक्ति जहाँसुकैबाट आओस् त्यो ठिकै हुन्थ्यो। जहाँसम्म पश्चिमी देशको प्रजातन्त्रको कुरा छ, अहिले पश्चिमी देशमा पनि अहिले भएका प्रजातन्त्रको बारेमा एकदम क्रिटिकली गइरहेछन् सबै बुद्धिजीवीहरूले। 42% जनताले मात्रै पश्चिमी देशहरूमा पनि हाम्रो प्रजातन्त्र राम्रो छ भनेका छन्, अरूले भनेका छैनन्। सबै एसिया, अफ्रिका र ल्याटिन अमेरिकाको हेर्दा 22%ले मात्रै बुद्धिजीवीहरूले यो पश्चिमी प्रजातन्त्र ठिक छ भनेको छ, अरूले बहुमतले विरोधमा गइरहेछन्। यो स्थिति हामी त्यतातिर गइरहेछौँ। जहाँसम्म त फ्रान्सको कुरा छ, फ्रान्समा त्यस्तो किन भयो? 10 वर्षमा 4वटा विधान आयो त्यहाँ क्रान्ति भएर। त्यसको मुख्य कारण के हो भने सामन्त वर्ग र पुँजीपति वर्ग फेरि मिलिदिए त्यहाँ। सामन्त वर्गको विरोधमा, राजाहरूको विरोधमा सङ्घर्ष गरेको पुँजीपति वर्ग र तल्लो वर्ग मिलेर पछि जब थाहा भयो यसले त खतमै गर्ने रहेछ थाहा भएपछि सामन्त वर्ग र पुँजीपति वर्ग मिल्यो अनि फेरि मजदुर आन्दोलनलाई दबाउन थालेपछि त्यो बार बार विद्रोह हुँदै गयो अनि अस्थिरता त्यसरी आएको थियो। र अर्को कुरो संविधान भनेको बाहिरबाट प्रेसरले पनि आउँछ। जस्तो कि जापानको अहिलेको जुन संविधान छ त्यो त अमेरिकाले बनाएर उसको कमान्डर इन चिफले त्यहाँको राजालाई आजको मितिदेखि तपाईँको देशमा यो संविधान अनुसार देश चलाउनु भनेर दिएको छ र त्यो साम्राज्यवाद हो। त्यसकारण जो अहिले शक्तिशाली छ संयुक्त राज्य अमेरिका र नाटो देशहरू, तिनीहरूले विभिन्न देशमा यस्तै प्रजातन्त्र तिमीहरूले लागू गर्नु भनेको हुनाले संसारमा अहिले साँचो अर्थमा प्रजातन्त्रको अनुभूति हामीले गर्न नसक्यौँ। त्यसकारण संविधानको बारेमा हामीले विभिन्न देशको विषयमा पनि छलफल गर्दै जाउँ। हाम्रा विद्यार्थी साथीहरूले हामीले पनि देशको सेवा गर्न सकौँला। जानकार भएर धन्यवाद छ।